जसले छिटो खान्छ त्यो राजा, जसले ढिलो खान्छ त्यो स्याल, अनि जसले भुइँमा पोख्छ त्यो झन् स्याल।
तिमीले खाएको कसम साँचो भएको भए मैले एक पलमै तिमीलाई बिर्सन सक्ने भए।
Happy birthday.
म उपको पाण्डा दाई चिनेको थिइनँ भिटेनलाई, भिटेनलाई आफ्नो बाउ मान्छु, भिटेनले आफ्नो मेहनतले पुगे सबसे माथि, कुकुरहरू भुक्दैमा तर्सिँदैन हात्ती।
वाह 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 वाह। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मलस्याङदी सरर। कतिवटा प्लेट? 1 2 3 4 5।
1 2 3 4 5।
5। कस्तो छ टेस्ट?
7 जना मान्छे।
उ गर। आज नानीको जन्मदिन छ, कान्छी नानीको बहिनीको अनि जन्मदिन आज हाम्रै कोठामा मनाउँ भनेर चाहिँ आज हामी यहाँ छौँ। एमएस मेगा अफिसियलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। आज म के छ अलिकति फरक देखाउन चाहन्छु। यतिखेर म आफ्नो कोठामा छु, यहाँ कोठाभित्र जान्छु, यहाँभित्र को को हुनुहुन्छ भनेर देखाउँछु है त एकैछिन है। ओके, हामी कोठाभित्र प्रवेश। अब यहाँ नयाँ नयाँ मान्छेहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि एकचोटि देखाउँछु। आज अलिकति विशेष दिन छ भन्न चाहेँ होइन, विशेष दिनमा चिन्नुभयो? हेलो हेलो,
हेलो हेलो,
के छ खबर? आज हामी यहाँ किन छौँ त?
बर्थडे मनाउन।
कसको बर्थडे मनाउनुको लागि?
बहिनीको।
खै बर्थडे गर्ल अगाडि आउन त, यहाँ अगाडि। दर्शक महानुभावहरू, भक्तपुरको चारजना दिदीबहिनीहरू मध्येको आज सानी बहिनी कान्छी बहिनीको सलिनाको चाहिँ आज जन्मदिन छ। जन्मदिन मनाउनुको लागि आज हामी यहाँ कोठामा छौँ। बाबु यता आऊ, बाहिरभित्र आऊ। अहिले हाम्रो कोठामा आइपुगेका छौँ हामीहरू अनि अहिले केक पनि काट्नेछौँ, रमाइलो गर्नेछौँ आज नानीहरूसँग। जन्मदिनको शुभकामना नानी तिमीलाई।
धन्यवाद।
के छ त नि आज जन्मदिन परेको रहेछ होइन, के के गिफ्ट माग्न चाहन्छौ त ल भन त?
जे दिए त्यही लिन्छु।
जे दियो त्यही लिन्छ। के के चाहिएको छ विशेष गरेर यो दिएको भए कसैले भनेर सोचेको छ नि त, केही छ भन त ल, छ भने भन ल। ल दिपेश एकचोटि खिचिदिनु त।
भन न।
मेगा रोक है, तिमी त्यहाँ काम गर्दै राख, म तिमीलाई नै अहिले इन्ट्रोड्युस गराउँछु। ओके ल भन त, ल भन।
मलाई धेरै मनपर्ने कुरा गिटार।
गिटार? ऊ त्यो गिटार त्यो लाने हो, त्यो बजाउन आउँछ तिमीलाई?
आउँदैन, सिक्यो भने आइहाल्छ नि।
अनि आउँदैन, अहिले उमेर भएको छैन नि त, अहिले अलिकति ठुलो हुनु पऱ्यो। ऊ दिदी जत्रो अथवा दिदी जत्रो भएपछि चाहिँ गिटार चाहिने है, गिटार दिन्छु है त, हुन्छ?
भाइ किन नाचेर बसेको त?
हुन्छ नि। अनि मैले सुनेको तिमीलाई कुकुरको आवाज पनि निकाल्न आउँछ अरे, ल एकचोटि निकाल त। अझै अझै अझै, अलि लामो, अलि लामो, अलिकति के। बाबु यहाँ आऊ त, तिमी यहाँ आऊ न। बाबुलाई पनि आउँछ कुकुरको आवाज निकाल्न भनेको सुनेको छु होइन। काली पनि यहाँ छ, ल कराउ त। अलि लामो, अलि लामो। अनि बिरालो, अनि अरू के के आउँछ?
मलाई त आउँदैन अरू।
अरू
आउँदैन।
तिमीलाई यो कहाँबाट सिक्यो यो कुकुरको आवाज निकाल? अलि तिमी निकाल न, लामोसम्म निकाल न, भुक न ल। यहाँ काली र उसको फेरि मस्ती छ। एकैछिन अब हामी कतिको के छ, बिहान कति बजी उठेर रेडी भयो?
5 बजे उठेर।
बिहान 5:30 बजीतिर उठेर बहिनीलाई नुहाइदिएर अनि राखिरहेको।
ओके, भनेपछि एक्साइटेड है नि त आज रमाइलो गर्ने हो सबैजना। सबैजना राम्री राम्री भएर आएको छन् सबैजना। के छ त तिम्रो तर्फबाट बहिनीलाई गिफ्ट?
केही पनि लागेको छैन।
केही पनि छैन बिचरा बहिनी। तिम्रो के छ?
मेरो त केही पनि छैन, मेरो लागि त भाइ बहिनी नै गिफ्ट हो, भाइ बहिनी नै हो यो।
केही पनि। भाइ बहिनी मेरो लागि गिफ्ट, म चाहिँ भाइ बहिनीको लागि गिफ्ट होइन त हो?
हो।
ओके ल, भित्र आज पाक्दैछ, के के पाक्दैछ? मेघाले यहाँ रेडी गर्दैछ, यहाँ भात त रेडी हुन लागिसक्यो, यहाँ धुवाँ पनि निस्किरह, चिकन पाक्दैछ। मेघा स्वागत छ भ्लगमा।
Thank you.
के छ त कुकमेनको काम राम्रो चलिरह?
खुट्टा दुखिसक्यो बिहानदेखि उभिँदा उभिँदा।
ल हेर्नुहोस् यहाँ चिकन पाक्दैछ, अनि त्यसपछि आज केक पनि लिएर आएको छौँ, अनि मजाले चाहिँ हामी रमाइलो गरेर नानीको जन्मदिन मनाउनेछौँ। के भन्न चाहन्छ जन्मदिनको बारेमा नानीलाई?
मेरो त के छ भने धेरै धेरै अब प्रगति गर्नु होइन, अनि प्रगति गर्नु अनि जिन्दगी सधैँ एकै नाश हुँदैन होइन, त्यसैले अब सहयोगी मनहरूले सहयोग गरेको पैसा बचाएर राख्नु भन्न चाहन्छु उर्मिलालाई चाहिँ। अनि भाइ बहिनीको राम्रो हेरचाह गर्नु, बर्थडे गर्ललाई चाहिँ सधैँ प्रगति गर्नु भन्न चाहन्छु, ठुलो मान्छे भएको हेर्न चाहन्छु, त्यही हो।
त्यही हो, दाल झान्यो होइन त, ल दाल पनि झानिसक्यो। गाइज आज के खाएर आयो। ओके, अब जन्मदिनको अहिले हामी मजाले केक पनि गर्नेछौँ। हामीले केक लिएर आएको छौँ सलिनाको नाममा, अनि त्यसपछि रमाइलो गरेर अनि एकछिन ल टिभी हेरौँ। बाँकी अहिले हामी केक काट्ने बेला पनि देखाउँछु दर्शक महानुभावहरू। आज यो अलिकति रमाइलो गर्नेछौँ। नानीहरू उता कोठामा थिए, आज हामीले चाहिँ दिपेशजी र म गएर चाहिँ बाइकमा लिएर आयौँ यहाँ, किनकि यो बेला लकडाउन खुलेको छ। अनि त्यसपछि आज यहाँ रमाइलो गरेर अनि 2-3 बजेतिर दिउँसोतिर नानीहरूलाई फेरि कोठामा छोडिदिनेछौँ। त्यही भन्न चाहन्छु। रेडी हो सबैजना? एक्साइटेड हो? हो ल अहिले रमाइलो गर्नुपर्छ है त। खै त नाचेको जस्तो, ल तिमी नाच नि त।
जस्तै भने
ल ल तिमीले गीत गाऊ आज बहिनीको दिनको, बहिनीको जन्मदिनमा चाहिँ एउटा मिठो
मलाई त आउँदैन आउँदैन।
अहिले पछि गाउँछु के?
गीत। अहिले पछि पनि गाउने, अहिले पनि गाउने।
अँ पछि, त्यसो भए नगाउने,
ल छिटो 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 छिटो।
छिटो गाडी।
मैले सोचेको छैन।
आज उर्मिलाले पनि गाउँछ है, सोचिराख है, सानो सबैले गाउँछ आज बहिनीलाई त्यति जन्मदिनमा।
ओहो, मलाई त आउँदैन आउँदैन।
तिम्रो जन्मदिनको दिनमा झन् तिमीले गीत गाए पो अनि मैले चाहिँ तिमीलाई गिफ्ट दिनु त, नत्र म त दिन्न फेरि।
म मरे।
गिटार चाहिने कि नै?
अहिले पछि गीत गाउँछु नि है।
अहिले एउटा सानो
टिलो छु। तिमीले खाएको कसम साँचो भएको भए, मैले एक पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
ओके, खतरा गीत। ल जन्मदिनको दिन, बहिनीको जन्मदिनमा चाहिँ मजाले गीत। अब कहाँ माइली नानीको, उनको त इच्छा नै सिङ्गर बन्ने छ नि। गाउँ
कुन गाउने?
म एकछिन सोध्छु।
यत्रो टाइम लाग्छ सोचिसकेको, अहिले दिदीले त्यत्रो गाउने तिमी सोचिराख है, ढिलो नगर्ने त्यो।
छैन छैन,
म सोध्छु के गाउँ कसो गाउँ, गीतै आएन भन्न पाइन्न है। त कुन आउँछ सलिना भन त दिदीलाई, माइली दिदीलाई।
ल म गाउँछु, ल म गाउँछु गाउँछु।
आयो आयो, ल ल ल ल
आउँछ
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख।
ओके ल कान्छी, अब तिम्रो जन्मदिनको दिनमा तिमी नै गाऊ ल छिटो।
के गाउनु?
अझ ऊ फेरि के गाउँ रे, ल छिटो गाऊ छिटो।
मलाई त कार्टुनले गाएको गीतहरू मात्रै गाउनु।
ल जुन आए पनि भइ नै हुन्छ। ल
म उपको पाण्डा दाई चिनेको थिइनँ भिटेनलाई, भिटेनलाई आफ्नो बाउ मान्छु, भिटेनले आफ्नो मेहनतले पुग्यो सबसे माथि, कुकुरहरू भुक्दैमा तर्सिँदैन हात्ती।
ओहो
फेरि एकचोटि एकचोटि, मैले अगाडिबाट सुनिनँ, अगाडिबाट छिटो।
फेरि भन न कान्छी। यो त ऱ्याप हो।
ल
म उपको पाण्डा दाई चिनेको थिइनँ भिटेनलाई, भिटेनलाई आफ्नो बाउ मान्छु, भिटेनले आफ्नो मेहनतले पुग्यो सबसे माथि, कुकुरहरू भुक्दैमा तर्सिँदैन हात्ती।
वाह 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 वाह, तिमीलाई ऱ्याप पनि आउँछ कि?
यस्तो गीत त कहिले सुनेको थिएन।
भिटेनलाई बाउ मान्छु अनि कुकुर भुक्दै रहन्छौ, कुकुर भुकेर तर्सिँदैन हात्ती होइन? वाह रे वाह, आउँदो रहेछ त यस्तो यस्तो गीत पनि सुन्छ उसले घरमा।
होइन होइन, ऊ के भन्छ साथीहरूको मोबाइलमा हेर्छ भने यस्तो यस्तो गीत।
बाबु यहाँ आऊ तिमी,
पब्जी।
भाइलाई 1 2 1 2 भन्ने गीत।
ल अहिले आऊ, अहिले खाऊ ल, आऊ यता, मेघा पनि आऊ न यता।
भाइ त भागो।
भनेपछि पुरा यस्तो यस्तो गीत पनि आउने रहेछ ऱ्याप। तिमीलाई चाहिँ कुन गीत आउँछ ल तिमी पनि गाऊ, सबै दिदीले गायो, एउटा सानो गीत गाऊ त ल, गाऊ गाऊ ल ल गाऊ
के गीत?
ल
ल जुन मन लाग्छ त्यही गाऊ। घरमा त मजाले नाचेर बस्छ।
ल हो त नि। अनि नाच
नाच नगर।
नाच नि त नभए हामी गीत गाइदिन्छौँ, हुन्छ?
ल हुन्छ हुन्छ,
नाच्ने कि गीत गाउने?
Oh my God.
नाच्ने गीत गाउने?
नाच्ने हो,
टच पनि कस्तो
नाच्ने?
नाच्ने भए नाच।
गीत गाउने।
अनि भर्खर यहाँ बसेर नाचिरहेको थियो।
ल गीत गाऊ, ल ल गीत गाउँ त ल छिटो। के भने ए नाच्ने? ल हामी गीत गाइदिउँ है त, ल यता छिटो।
ल है, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मलस्याङदी सरर। पानको पात खोइ त अलि
फेरि नाचौँ फेरि।
फेरि भएन यो, थोरै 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 खान्छ, एकैचोटि एकैचोटि एकैचोटि।
भएन क्या। उ त्यहाँ
ल लजाएर भुत्तुकै, लजाएर भुत्तुकै, छिटो
उ त्यहाँ दिदीले त्यहाँ त
भाइ
छिटो।
ए अर्को आँप दिन्छु म
अर्को आप ल
उठ।
भयो क्या।
ल, उठ न, उठ उठ कान्छा, एकचोटि उठ न भाइ।
उठ न भाइ, म त नाच्दैन।
तिमीलाई जाने बेला ऊ त्यो यो लाने कि नै यो तिमी।
दिदीलाई त रे।
यसले धेरै आउँछ, यसले धेरै आउँछ।
ल कान्छी बहिनीले नाची नाच।
मलाई त
जन्मदिनको दिनमा त नाइ भन्नै हुन्न, थाहा छ कि नै?
एक त पनि आउँदैन आउँदैन नाच्नलाई त
म आँप दिन्न है, अब अर्को आँप दिन्न
आऊ छिटो छिटो।
जाऊ न जाऊ,
म।
नाइ नाइ नाइ, मलाई त आउँदैन के।
अहिले घर जाँदा आँप पठाइदिन्छु म तपाईँलाई।
यसलाई आउँछ राम्रो नाच्नलाई, आउँदैन, यसलाई आउँछ।
जन्मदिनको बर्थडे गर्लले पनि यस्तो अल्छी गर्ने हो, नाइ भन्ने हो? आज त जे जसले जे भन्छ नाच्ने हो।
गिफ्ट पनि पाइँदैन, केक पनि पाइँदैन।
अनि के गर्न आउँछ त?
मलाई त नाच्न नि आउँदैन।
के गर्न?
ऱ्याप गाउनलाई।
ऱ्याप गर्न। यो गाइदिन्छु म पनि ऱ्याप, तिमी पनि सुनाइदेऊ न एउटा ऱ्याप हो। आउँछ यस्तो?
अघिको ऱ्याप गाउ त एउटा, अघिको ऱ्याप यहाँ टिकटक लाइभमा गाइदेऊ त।
लगाऊ लगाऊ
हजुर,
टिकटक लाइभमा गाइ।
बेसरी है।
म उपको पाण्डा दाई चिनेको थिइनँ, भिटेनलाई आफ्नो बा मान्छु, भिटेनले आफ्नो मेहनतले पुग्यो सबसे माथि, कुकुरहरू भुक्दैमा तर्सिँदैन हात्ती।
यो यो
सरको टिकटकमा लाइभ छ।
यो ऊ
हेर्नु यहाँ गरेर।
ए बाबु कहाँ लडेको तिमी त्यहाँ? बिहान पनि हिजो रे एउटा नयाँ कट्टु किनेको रे, अनि
है भर्याङबाट लडेर एकैचोटि झ्याप्दियो।
नयाँ कट्टु किनेको भर्याङबाट लडेर च्यात्यो अरे नि त, हो?
किन्न साथै लगाएको थियो, लगाउनु साथै च्यातिदियो भने भाइले त
चोट त लागेन?
लागेन।
एकैचोटि।
चोट त लागेन, ठिकै भएछ, झन् त चोट लाग्यो।
त्यहाँ यस्तो घुँडामा दुखिरहेको थियो, त्यसको पहिला काटेको ठाउँमै दुखिरहेको थियो, अनि मैले मुभ लगाएर
पहिला खेल्ने टाइममा यत्रो काट्यो भाइको।
ए ल ठिक छ, अब बाँकी हामी अहिले एकछिन पछि देखाउँछौँ है त। खाने बेला भयो, खाना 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 राख।
ओ मैले आफूले राईलाई ल बिचमै राखिदिन्छु।
घोचे घोचे गर्छ त्यसले, त्यसले झन् आनन्द आउँछ, त्यहाँ टेक्यो भने आनन्द आउँछ झन्।
कस्तो कति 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 लाग्छ।
डल्ली आऊ ल।
कस्तो मजा आउँछ।
ल जाऊ भात लिएर आऊ। भयो हालेको?
तर रेड कलरको कुल्ची
तरकारी हाल्न बाँकी छ
तरकारी हाल्न बाँकी छ नि हैन?
कतिवटा प्लेट? 1 2 3 4 5।
1 2 3 4 5
5। कस्तो छ टेस्ट?
7 जना मान्छे।
उ गर, ठिकै ठिकै हाल, पछि थपे पनि हुन्छ।
छोरो यो
बाबुलाई कम हाल थोरै, बाबुले खान्छ कि मासु?
बाबुलाई फल मासु खान्छ हैन?
कति खान्छ बाबुले मासु खान्छ?
भाइले हड्डी खाँदैन, मासु खान्छ।
मासुमा त तिमीले चाहिँ हड्डी खान्छौ, तिमीले त कुखुराको टाउको र खुट्टा खान्छौ अरे त।
होइन, मलाई त टाउको मनपर्छ, खुट्टा मनपर्दैन।
अनि मुनाले चाहिँ के अरे कुखुराको छालाको बाहिरको र आन्द्राभित्रको खान्छ भनेको नि त।
होइन, छाला चाहिँ खान्छ यसले धेरै।
छाला
अनि
अनि उर्मिलाले चाहिँ के खान्छ? कुखुराको
हड्डी खान्छ उर्मिला।
चाप खाने। अनि कुखुराले आची गर्दैन।
चाक खान्छ कसैले?
मैले सुने त्यही।
त्यो मुनालाई धेरै मनपर्छ।
मुनालाई मनपर्छ।
होइन, चाक
कुखुराको चाक तिमीलाई मनपर्छ?
कुखुराको पुच्छर मनपर्छ उनीहरूलाई। कुखुराको यस्तो गर्ने पुच्छर।
ल ल ल ल लिएर आऊ ल, छोड बाबु।
लगेर जाउँ।
हो ल,
ल
दुईटा।
मैले दुईजनाको ल्याएँ, भाइको र मेरो। यो भाइको र मेरो। यसले पनि खान्छ।
ओके,
ए दुईजनाको मेरो।
कति खान्छौ त अनि?
सबसे धेरै भएको उसलाई देऊ है, विजय सरलाई है।
मेघा त्यो फोन बन्द गरिदेऊ त, ऊ त्यहाँ साइलेन्टमा राखिदेऊ।
कहाँ छ फोन?
ओके, अब आज हाम्रो पहिलो तिनजना बहिनी अनि एकजना भाइ चाहिँ आएर हाम्रो घरमा पहिलोचोटि खाना खाँदैछन्। खानाको परिकार पनि जे जस्तो छ मिठो मानेर खानु होला है। ल खाँदा हुन्छ, खाँदा हुन्छ। केक त अहिले काटौँला नि, पहिला खाना त खाऊँ।
खाऊ खाऊ। जसले छिटो खान्छ त्यो राजा, जसले ढिलो खान्छ त्यो स्याल, अनि जसले भुइँमा पोख्छ त्यो झन् स्याल, स्यालको बाउ।
हामी कोठामा यस्तै गरी खान्छौँ।
कोठामै खाए जस्तो लाग्यो होला नि त त्यसो भए। कस्तो छ बर्थडे गर्ल सलिना, मिठो छ? मनिष कस्तो छ खाना? तिमीले त खाएकै छैनौ। कस्तो छ नानी मुना? उर्मिलाले खाए? नुन सुन ठिक छ? खुर्सानी कसले खान्छ पिरो? ल पुऱ्याउन त यत्रो यो भेडे खुर्सानी लिएर आइदिएको छु मैले यहाँ। Take it. ऊ पनि जसिने हो क्या खानालाई खुर्सानी त? ओके, मजाले खाना खाँदै आज रमाइलो हुन्छ। अहिले केक काटे झनै रमाइलो हुन्छ। कस्तो छ मनिष? मिठो छ? त्यति खाने कि धेरै खाने कि अझै कम खाने? किन पोल्यो त?
लडेर घाउ भएको थियो नि। खेल्दाखेरि।
आज नानीको जन्मदिन छ, कान्छी नानीको बहिनीको अनि जन्मदिन आज हाम्रै कोठामा मनाऊँ भनेर चाहिँ आज हामी यहाँ छौँ। अनि खाना खाँदैछौँ। खाना खाइसकेपछि एकैछिनपछि थोरै आराम गरेर अनि हामी केक चाहिँ काटेर रमाइलो गर्नेवाला छौँ। त्यही भएर केही छ कसैलाई केही भन्नु छ? कस्तो छ खाना, मिठो छ कि छैन?
मिठो छ।
कस्तो मिठो छ? धेरै मिठो छ कि कम मिठो छ कि? मेरो
जे खाना खानु थोरै थोरै,
खाना खानु न, यत्रो ज्यान छ यार, त्यति चाबले हुन्छ?
त्यही त खानु के थोरै हाल्थ्यौ। यो चाहिँ पिरो रहेछ र लिएर जानु, त्यो फाल्न पाइँदैन, त्यो लिएर जानु। लास्टमा टोक्नु भएछ, यो चाहिँ पिरो रहेछ। खाना हालिदिउँ त थोरै।
पुग्यो बाबुलाई? पुग्यो?
ना उर्मिला खाना
उर्मिलालाई खाना हाल, थप्दै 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 जाऊ लिएर आऊ।
खाऊ न खाऊ
खाऊ न खाऊ। नानी थप अगाडि बढाऊ,
थोरै के यति। अब
यता पछाडिबाट जाऊ।
खुर्सानी यो चाहिँ पिरो रहेछ।
नानी ना हालिदियो हालिदियो, भाइलाई हालिदियो, भाइलाई भाइलाई हालिदियो।
यति हाल्दै उर्मिला, यति
ल भाइ,
ल दाल त्यहाँ छ त, एक्स्ट्रा दाल त्यहाँ
मुनालाई
हालिदिउ नानु। मासु खाने
थोरै थोरै हालिदियो।
खाना हालिदियो भने हो।
अँ
ए अझ यति जिजल तपाईँलाई ए मोटो मान्छे।
Happy birthday to you. Happy birthday.
ल मान्छे चिन्दैन, ल बर्बाद भयो, ल अर्कै मान्छे पो देखियो बाबुलाई त। ल ह्याप्पी बर्थडे।
ठिक छ ठिक छ, केही हुन्न, यो अहिले सुकेर जान्छ एकैछिन, केही गर्नु पर्दैन।
सुकेर जान्छ, सुकेर जान्छ।
आँखा पोल्यो? ल
आँखा पोल्यो भनेर यसले पोल्दैन आँखा।